सुरज चौधरी भन्ने हुनुहुन्छ, एकजना आर्यन बलियान हुनुहुन्छ। उहाँहरू चाहिँ इन्डियाको स्टेट लेभल खेलेको प्लेयरहरू, एक्सपिरियन्स प्लेयरहरू र यो हाम्रो स्थानीय खेलाडी र एक्सपिरियन्स खेलाडी, राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडीहरूको सम्मिश्रण गरेर हामीले एउटा उत्कृष्ट टिम बनाएका छौँ। उद्देश्य हाम्रो सकेसम्म फाइनल उठाउने उद्देश्य लिएर यहाँसम्म आएका छौँ। टाढादेखि आएका छौँ, मेहनत गरेका छौँ, मेहनतको नतिजा राम्रै आउँछ भन्ने आशावादी छौँ। म विष्णु बेलवासे, म खिल्जी युवा क्लबको अध्यक्ष।
अहिले एनबिए खेल्नका लागि काठमाडौँ आउनुभएको छ होइन, नवौँ एनबिएको सङ्ग्राम चलिरहेको अवस्था छ होइन, के छ तयारी बताइदिनुहोस् त खिल्जी युवा क्लबको चाहिँ।
हजुर हजुर हजुर। हाम्रो तयारी, हाम्रो यो नेपाल भलिबल सङ्घले आयोजना गरेको यस 9औं एनबिए भलिबल महिला तथा पुरुष भलिबल प्रतियोगिताको जुन हामीले सूचना पायौँ, पाइसकेपछि हाम्रो क्षेत्र भनेको कस्तो क्षेत्र हो भन्नुहुन्छ भने पहाडी क्षेत्र हो, जहाँ अरूको खेल मैदानहरू बनाउन निकै कठिन थियो। अहिले पछिल्लो समयमा खोलाको किनारमा, भिर पखेराहरूमा खनेर हाम्रो क्षेत्रमा हामी धेरै पहिलादेखि, हामी सानो हुँदादेखि नै खोलादेखि खेल्दै खेल्दै कति प्रतिभाहरू उही ठाउँमै नाश विनाश भएर गए, कति प्रतिभाहरूले ठाउँ देखाउने ठाउँहरू पाएको थिएनन्। अहिलेको पछिल्लो समयमा देशको विकासक्रम बढ्दै जाँदाखेरि खेलकुदमा पनि गाउँठाउँमा खेल मैदानहरू बन्ने, यो हुने किसिमको खेलहरूमा खेलाडीहरूको रुचि हुने भइरहेको कारणले गर्दाखेरि हाम्रो क्षेत्रमा फ्यान फलोवर्सको हिसाबले पनि नेपालको मलाई लाग्छ बागलुङपछि सबैभन्दा बढी नै हाम्रै क्षेत्र हो जस्तो लाग्छ मलाई। हाम्रो अर्घाखाँची, प्युठान, हाम्रो त्यो एरिया होइन। त्यसपछि हाम्रो दिमागमा सोच के आयो भने हामीसँग एकदम नयाँ यङ प्रतिभाहरू छ होइन। त्यसमा हामी यो यङ प्रतिभाहरूलाई साथ सपोर्टको लागि हामी दुईजना इन्डियन खेलाडी, तपाईँको त्यहाँको स्टेट लेभलको खेलेको खेलाडीहरू भइसकेपछि हाम्रो अनुभव हुन्छ, खेलप्रति हाम्रो एउटा देखाउने प्लेटफर्म हुन्छ र हाम्रो उत्कृष्ट खेलाडीहरूको साथमा हामी यहाँ आएका छौँ। जे होस् हाम्रो तयारी राम्रै छ, राम्रो तयारी छ, नतिजा पनि राम्रै आउँछ भन्ने हामीलाई आशा छ।
भनेपछि कतिजना विदेशी खेलाडी भित्राउनु भएको छ?
हामीसँग दुईजना विदेशी खेलाडीहरू हुनुहुन्छ।
दुईजना विदेशी खेलाडी हुनुहुन्छ, अरू चाहिँ
हजुर, यसमा एकजना सुरज चौधरी भन्ने हुनुहुन्छ, एकजना आर्यन बलियान हुनुहुन्छ। उहाँहरू चाहिँ इन्डियाको स्टेट लेभल खेलेको प्लेयरहरू, एक्सपिरियन्स प्लेयरहरू र यो हाम्रो स्थानीय खेलाडी र एक्सपिरियन्स खेलाडी, राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडीहरूको सम्मिश्रण गरेर हामीले एउटा उत्कृष्ट टिम बनाएका छौँ। मलाई जहाँसम्म लाग्छ नतिजा राम्रो आउँछ होइन, ठिकै छ।
टिम कम्बिनेसन चाहिँ कतिको मिल्ला जस्तो लाग्छ भन्नुहोस् त, जस्तै पर्याप्त मात्रामा अभ्यास पनि भएन होइन।
होइन, हामीले त्यसमा हामी लगभग विगत एक हप्ताभन्दा बढीदेखि काठमाडौँमा छौँ। काठमाडौँको हामीले विभिन्न भलिबल यो ट्रेनिङ सेन्टरहरूसँग कोअर्डिनेसन गरेर उहाँहरूको कभर हलमा हामी टिम कम्बिनेसन मिलाउनलाई खेलाडीमा एक दुसरामा परिचय घुलमिल हुने हिसाबको ट्रेनिङहरू हामीले बिहान साँझ दुई सिफ्टमा गराइरहेका छौँ। अहिलेलाई त्यो समय कम्बिनेसनको समस्या आउँछ जस्तो मलाई लाग्दैन होइन। जे होस् राम्रो छ, तयारी राम्रो छ, नतिजा पनि राम्रो आउँछ, त्यसमा हामी पूर्ण रूपमा आशावादी छौँ।
भोलि तपाईँहरूको कुन टिमसँग पहिलो म्याच हुँदैछ?
हाम्रो पहिलो गेम नेपाल पुलिस क्लबसँग हुँदैछ। हामी यो समूहको बी पोलको हामीसँग ढोरपाटन, हाम्रो त्यसको एक दिन पछाडि हाम्रो ढोरपाटनसँग गेम छ यो समूह चरणको गेममा।
जस्तै अहिले तपाईँको एनबिए नवौँ एनबिए खेल्ने आउँदै गर्दा चाहिँ यी चाहिँ खेलाडीहरू चाहिँ सेटमै खेल्ने खेलाडी हुन् कि फरक फरक ठाउँबाट चाहिँ?
हजुर, होइन, फरक फरक ठाउँमा जस्तो हाम्रो चाहिँ धेरै खेलाडी चाहिँ हाम्रो जिल्लाकै छ। जिल्लाको भए पनि कोही इन्डियामा खेल्ने, कोही यहीँ नेपालकै लिगहरू खेल्ने, कोही एकजना हाम्रो पुलिसमा पनि पुलिसको क्याम्पमा बसेको खेलाडी पनि हुनुहुन्छ। यो चाहिँ छुट्टा छुट्टै सेटमा खेल्ने खेलाडीहरू हो होइन। तर हाम्रो दुईजना चाहिँ बाहिरको भयो, तर जो सबै एक दुसरामा राम्रो चिनजान भएको सेट हो हाम्रो।
सम्भवतः पहिलो पटक पनि होला तपाईँ एनबिए खेल्न आएको होइन, उद्देश्य चाहिँ के छ भन्नुहोस् त?
हजुर हजुर हो। उद्देश्य हाम्रो सकेसम्म फाइनल उठाउने उद्देश्य लिएर यहाँसम्म आएका छौँ। टाढादेखि आएका छौँ, मेहनत गरेका छौँ, मेहनतको नतिजा राम्रै आउँछ भन्ने आशावादी छौँ।
जस्तै अब खिल्जी युवा क्लब भनेर तपाईँले एउटा नामाङ्कन गर्नुभएको छ होइन, उद्देश्य चाहिँ के थियो यो खिल्जी युवा क्लबको?
हजुर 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 हजुर
भलिबलै खेलाउने खेलाडी उत्पादन गर्ने थियो अथवा के थियो भन्नुहोस् त खिल्जी युवा क्लबको चाहिँ?
हजुर। त्यो हामी यो भलिबलको सेक्टरमा तपाईँको हाम्रो आफ्नो क्षेत्रमा पनि हाम्रो जुन खिल्जी भन्ने ठाउँ छ त्यो क्षेत्रमा पनि हामीले क्लबले चाहिँ भलिबलमा केही गर्नुपर्छ भन्ने हिसाबले हामी वडासँग इभन क्लबले पनि बजेटमासम्म तपाईँको हातमालो गरेर हामी मैदान उत्पादन गर्ने, खेलाडी उत्पादन गर्ने, हाम्रो कालान्तरमा राष्ट्रिय स्तरका खेलाडीहरू उत्पादन गर्ने उद्देश्यका साथ हाम्रो दर्ता गरेको क्लब हो। हामीले क्लब यो खेलका साथसाथै अरू सामाजिक सेवा, खेलाडीलाई कुनै समय आर्थिक समस्या पऱ्यो भने डोनेसन उठाउने कुरादेखि लिएर सबै कुरा त्यो हिसाबले म्यानेजमेन्ट गरेर हामी उ गरेका छौँ। हाम्रो उद्देश्य नै यसपछिको फर्दर उद्देश्य हाम्रो भाइहरू फर्स्ट टाइम खेल्दै, धेरै फर्स्ट टाइम खेल्ने प्लेयरहरू छन्, तर एकदम इनर्जेटिक प्लेयरहरू छन् होइन। यसले चाहिँ कालान्तरमा हामीले राष्ट्रिय स्तरको खेलाडीहरू उत्पादन गर्ने हाम्रो लक्ष्य छ।
ओके, समय र सम्हालेको धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।